दार्जीलिङ पहाड़मा रेसिडेन्सियल फूटबल एकाडेमी खोल्नको लागि सुवास घिसिङ, विमल गुरूङ, विनय तामाङको समयमा कसैबाट पनि सहयोग नपाएको देशका पूर्व फूटबल खेलाड़ी श्याम थापाले आज खुलासा गरेका छन्। उनले दार्जीलिङ पहाड़मा फूटबल एकाडेमी सुरु गर्नको लागि स्वर्गीय सुवास घिसिङ, विमल गुरूङ, विनय तामाङहरू समक्ष कुरा राखेको बताउँदै तीमध्ये कसैबाट पनि सहयोग नपाएको बताए। तरै पनि दार्जीलिङमा इन्डियन फूटबल एसोसिएसन वेस्ट बेंगलको पहलमा सुरु भएको फुटसाल प्रतियोगिता प्रतिभाशाली फूटबल खेलाडीहरूका लागि आफ्नो प्रतिभा देखाउने असल मौका हो भन्ने पनि उनले बताएका छन्।
बहुत राम्रो लाग्यो। मैले अघि पनि भन्यो कि म धेरै राम्रो लाग्यो। म बहुत जग्गा घुमेको छु होइन, सारा पृथ्वी घुमेको छु भनौँ, अब वर्ल्ड कपहरू सब हेरेको छु, तर यस्तो राम्रो ठाउँ मलाई आज यति खुसी लाग्दैछ। म आफ्नो दार्जिलिङमा, आफ्नो पहाडमा एउटा यस्तो ठाउँमा आएँ आज यो फाइनल म्याच फुटबल हेर्नु। फेरि यहाँको क्राउड, यहाँको सब चारो त यति राम्रो मतलब दृश्य छ यहाँ, र खुब राम्रो म्याच पनि भयो, बहुत राम्रो लाग्यो मलाई। र यो इनिसिएटिभ जो आइएफएले और दार्जिलिङको फुटबल एसोसिएसनले यो एउटा इनिसिएटिभ लिएको छ, 5 a side tournament, futsal tournament, यो बहुत राम्रो हाम्रो यो यङ फुटबल बच्चाहरूको लागि और फुटबल प्लेयर्सहरूको लागि एउटा बहुत राम्रो इनिसिएटिभ हो, राम्रो प्रोग्राम हो र यो हर साल हुने प्रोग्राम छ। अहिले फ्युचरमा अहिले यहाँ आइएफएको जेनरल सेक्रेटरी बडा यङ हुनुहुन्छ, ड्रेसिङ उनले धेरै यहाँ विचार गर्नुभएको छ एकाडेमीहरू खोल्नुको लागि, गर्ल्स बोइजहरूको लागि यहाँ एकाडेमी खोल्ने प्लानहरू गर्नुभएको छ। यो हामीहरू अघि बढाउनेछौँ यसलाई। र यो प्रोग्राम, यो टुर्नामेन्ट एभ्री इयर हुने कुरा भएको छ र मलाई आशा छ कि यसले हाम्रो बच्चाहरू बेनिफिट हुनेछ उनीहरूलाई फुटबलको लागि अगाडि फ्युचरमा, र हामीहरू अगाडि अरू राम्रो प्लानहरू गर्नेछौँ।
यहाँको नानीहरूमा कति पोटेन्सियल?
बहुत छ यहाँ पोटेन्सियल, पहिला बहुत राम्रै थियो, तर के छ कि यहाँ राम्रो फिल्ड भन्दा फिल्ड भए पनि तपाईँको राम्रो ट्रेनिङ प्रोग्रामहरू हुँदैन। यसको लागि के छ भने त्यही मैले भने कोचिङ प्रोग्रामहरू, बच्चाहरूको कोचिङ प्रोग्रामहरू हुनुपर्छ। फ्रम 12, 13, 14, 15, 16 यो एज हो उनीहरूको चाहिँ बेसिक चिजहरू सिक्नको लागि। यसको लागि यहाँको फुटबल जो एसोसिएसन छन्, जस्तो हाम्रो भाइ यहाँ छन्, उसमा जो क्या नाम उसको महेन्द्र लामा, उहाँहरूलाई मैले भनेको छु उनीहरूले प्लान गर्नुपर्छ यो ट्रेनिङ र आइएफएलाई। अब आइएफएले बुझेको यो हाम्रो ठाउँ हो, यो हाम्रो आइएफएको अन्डरमा छ सबै दार्जिलिङ फुटबल एसोसिएसन। दार्जिलिङ पनि अब अहिले त अब भनौँ उनीहरूको एरियामा छ त हामीहरू त उनीहरूले सोच्नुपर्छ। र अहिले यो नयाँ प्रेसिडेन्ट आएर, नयाँ जेनरल सेक्रेटरी आएर यो नयाँ जेनरल यो सोचेको छ र डेफिनेटली यो बहुत राम्रो यो प्रोग्राम हो। यो अझै राम्रो प्रोग्राम गर्नुपर्छ, ट्रेनिङ प्रोग्राम बच्चाहरूको लागि एजको उसमा। त यसमा मलाई लाग्छ कि राम्रो कोचेसहरू पनि हामीले गर्नुपर्छ, एबिसी लाइसेन्सहरू कोचेसहरूलाई पनि हामीले इम्पोर्टेन्स दिनुपर्छ। त्यसले त्यो भयो भने फेरि डेफिनेटली हाम्रो बच्चाहरूको फ्युचर फुटबलमा बहुत राम्रो छ। ट्यालेन्ट बहुत छ यहाँ, त्यो ट्यालेन्ट छ, तर त्यो राम्रो बेसिक ट्रेनिङहरू, बेसिक कोचिङ प्रोग्रामहरू राम्रो नहुनुको कारणले यो अहिले यहाँ फुटबल प्लेयरहरू निक्लेको छैन। यो चाहिँ भाइचुङ जस्तो एउटा प्लेयर कोही सिक्किममा एउटा पुरा भनौँ न एसियामै भनौँ, अब तिम्रो Bhaichung Bhutia is from where भन्दाखेरि सिक्किम, गान्तोक। हाम्रो पनि अब दार्जिलिङमा यस्तो एउटा दार्जिलिङ यसरी नाम छ, तर हिल्समा एउटा नाम त्यस्तो बच्चालाई हामीले तयारी गर्नुपर्छ। That should be our aim. Darjeeling football association होइन, यो आइएफएको नि, किन हामी आइएफएको अन्डरमा छौँ, बेङ्गलको अन्डरमा छौँ अहिले। बेङ्गलको पनि एउटा नाम हुन्छ हाम्रो दार्जिलिङको कोही प्लेयरले इन्डिया रिप्रेजेन्ट गर्यो भने, हामीले पनि यस्तो भाइचुङ, सुनिल छेत्री यस्तो प्लेयर हामीले निकाल्यो भने दार्जिलिङदेखि नाम हुन्छ, हाम्रो जातिको नाम हुन्छ, पुरा सारा देशको नाम हुन्छ। त्योभन्दा पहिला दार्जिलिङ, हाम्रो यहाँ दार्जिलिङ बहुत वर्षको बाद, पहिला त धेरै राम्रो राम्रो प्लेयर थियो यहाँबाट होइन, तर अहिले बिचमा त्यो ट्रेनिङको नहुनुको कारणले प्लेयर अहिले निकाल्नु मुस्किल भएको छ, गाह्रो भएको छ। मलाई धेरै नै आशा छ जरुर पनि यो राम्रो हुनेछ।
तपाईँमाथि एउटा आरोप पनि छ, तपाईँ यत्रो ठुलो ओहदा पुगे, पहाड हिल्सको लागि केही गर्नु भएन भने तपाईँमाथि धेरै आरोप।
अब यो त नै यो छ, यो सोच होला नि यहाँको डेफिनेटली फुटबल प्रेमीहरूले यो भन्छ होला नि, तर मैले पहिले पनि भनिसकेँ, हाम्रो मैले घिसिङजीको टाइमबाट, विमल भाइको टाइमबाट, विनय तामाङ भाइलाई पनि मैले लास्टमा ट्राई गरेको हो, कोसिस गरेको हो हिल्समा रेसिडेन्सियल फूटबल एकाडेमी खोल्नको लागि, फुटबल प्रोग्राम गर्नको लागि मैले सबैसँग मेरो कुरा भएको, तर मैले कसैको तर्फबाट मलाई कोही हेल्प पाएन, कसैको तर्फबाट कोही इनिसिएटिभ पाएन। र अहिले आज आएर आइएफएबाट यो भएको छ। मलाई आशा छ यसले जरुर पनि राम्रो हुनेछ हाम्रो बच्चाहरूको युथको कमिङ टाइममा। Thank you.
तपाईँ आफैमा चाहिँ के परिकल्पना के राख्नुभएको छ दार्जिलिङ हिल्सलाई केही नयाँ
यो त मेरो बहुत पहिलेबाटै छ, that is only मलाई थाहा छ, किन म यसमा त यो म युथ डेभलपमेन्ट प्रोग्राममा म बहुत पहिलेदेखि म यसमा लागिरहेको छु। विलियम्सन मेगरमा मैले first after Tata football academy Williamson Megger football academy आसामको जो मैले हेरेको थियो, त्यसको बच्चाहरू आज कहाँ कहाँ पुगेको छन्, तर त्यसको लागि खर्च हुन्छ, ऊ हुन्छ, त मलाई लाग्दैन हाम्रो यो एउटा एकाडेमी यहाँ राम्रो बनायो भने यति धेरै खर्चको बात छैन। हाम्रो अगर पोलिटिक्स क्या यो जब गभर्मेन्ट कोही पनि एउटा तपाईँको जो स्पोर्ट्स छ, यो त हाम्रो युथको बच्चाहरूको स्पोर्ट्सलाई सोच्ने त एउटा हाम्रो पोलिटिकल लिडरको पनि काम हो नि। उहाँहरूले हाम्रो बच्चालाई कसरी अगाडि ल्याउने स्पोर्ट्समा, स्पोर्ट्सले गर्दाखेरि हाम्रो यो दार्जिलिङको कति नाम हुन्छ, हाम्रो हिल्सको कति नाम हुन्छ, त्यो पनि त उहाँहरूको सोच्ने एउटा यो हो। मलाई थाहा छ यो आस्ते आस्ते हामीले उहाँहरूलाई बुझाउने कोसिस गर्नेछौँ र डेफिनेटली उहाँहरूको हेल्प हामीलाई चाहिन्छ। र अहिले आइएफएल इनिसिएटिभ लिएको छ र हामीले फ्युचरमा जरुर पनि यो फुटबलमा हिल्सको लागि राम्रो हुनेछ।
यसैबीच आज सम्पन्न भएको दार्जीलिङ डाइनामो बनाम स्यान्डुप्लिङ एफसी माझ भएको फुटसाल प्रतियोगितामा डाइनामो विजय बन्यो, जसले स्यान्डुप्लिङलाई 3 गोलको विरुद्ध 6 गोलले पराजित तुलाएको डाइनामोका खेलाडी चमन राईले बताए।
राम्रै लाग्यो है, राम्रो टुर्नामेन्ट अर्गनाइज गरिदिनु भएको रहेछ होइन फुटसलको आइएफएले, राम्रो लाग्यो। गेम पनि एकदम टफै थियो है, अपोनेन्ट पनि राम्रै। हजुर, अपोनेन्ट पनि टफै थियो है, हाम्रो टिम पनि राम्रै भएकोले अब हामी चाहिँ च्याम्पियन भयौँ।
अपोनेन्ट कस्तो थियो? कति गोल गर्नु?
हामी गोल त त्यसै 6-3। हजुर।
यसैबीच दार्जीलिङ पहाडबाट प्रतिभाशाली फुटबल खेलाडीहरूको खोजी गर्ने उद्देश्यले नै आइएफए वेस्ट बेंगलले दार्जीलिङमा प्रथमपल्ट फुटसल प्रतियोगिताको आयोजना गरेको बताए, जसमा 32वटा दलले भाग लिएको जानकारी गराउँदै युवतीहरूको एक्जिबिसनल म्याचबाट कुसुम तामाङलाई एउटा महिला फुटबल टोलीको लागि चयन गरिएको आइएफए उपाध्यक्ष डाक्टर पार्थ सारथीले बताइन्।
त्यति रहेछ नि त, यहाँ बसेपछि केही मन पर्दैन मलाई।
ये इंडियन फुटबॉल एसोसिएशन का पहला कदम है पहाड़ में फुटसॉल को प्रचार करने के लिए। तो ये हम लोग का futsal on hills tournament भी कंडक्टेड, उसमें 32 टीम पार्टिसिपेट किया, दोनों जगह में हुआ है, लेबोंग में भी हुआ, थर्ड माइल सिमकुना संजीवनी ग्राउंड में भी हुआ है और फाइनल्स आज हो गया। फाइनल चैंपियन हुआ दार्जिलिंग का एक टीम। और इसमें से हम लोग बहुत सारा प्लेयर्स को हम लोग थोड़ा सा शॉर्टलिस्ट किए हैं जो कि फ्यूचर में उसका पोटेंशियल है। तो हम लोग का सीनियर सब था, यहाँ पे श्याम थापा भी थे, तनुमय बासु है, तो naturally it is a very good scope. Also there was exhibition match of girls team, उसमें एक लड़की को हम लोग ऑलरेडी सिलेक्ट कर चुका हूँ, उनका नाम है कुसुम तमांग और Kusum Tamang has been selected by Sribhumi football club. तो जब उसका ये आएगा, ट्रायल्स चालू होगा, उनको खबर दिया जाएगा and we will support her in all the way. She was actually selected for Bengal trials also, but she was not taken into the final team because she is less than 17 years and not vaccinated. She has potential. तो हम लोग क्या चाहते हैं कि जितना पोटेंशियल यहाँ पे है उसको स्काउट करें। तो ये पहला पदक्षेप है। और आज का चैंपियन टीम को 30,000 विनिंग मिला ट्रॉफी के साथ और रनर्स अप को 20,000 मिला है। हाँ, आगे प्लान है कि फुटसॉल का और कैसे प्रचलित किया जाए, पॉपुलराइज किया जाए, ये बहुत इंपॉर्टेंट है, इसीलिए हम लोग थोड़ा सा।
अब यता खेलेर आएर चाहिँ अब खुसी नै लाग्यो, अब उनीहरूले चान्स दिनुभयो भनेर हो।
अन्त अब के भन्नु, म पहिला पनि गएको अब नेसनल खेलेर त्यसमा सेलेक्ट भएर आएको हो। अब त्यहाँ अब के भन्नु, कस्तो खुसी त अब खुसी नै लागिरहेको छ, तर अब उनीहरूले अब सोचेको जस्तो गरिदियो भने चाहिँ राम्रो हुन्छ हो।
कस्तो लागिरहेको छ? खुसी लागेको छ? तपाईँ यो जुन चाहिँ अहिले त एउटा क्लबमा खेलिरहनु भएको छ है, के गर्नुहुन्छ अब त्यो क्लबलाई छोडेर उता जानुहुन्छ कि?
हजुर। होइन, अब म उता अब क्लबकै अब अन्डरमा छु अहिले चाहिँ। अब सरहरूलाई अब यो अहिले जे न्युज अब यता अनाउन्स गर्नुभयो त्यही उता सरहरूलाई भनेर चाहिँ अब सरहरूले के भन्नुहुन्छ हो, अब त्यही सरहरूको डिसिजनमै म अब गर्छु हो, के गर्नुपर्ने।
हजुर, आजको यो जुन चाहिँ फुटसल यहाँ अर्गनाइज भइरहेको छ आइएफए इन कोलाबोरेसन विथ यहाँको जुन चाहिँ इको भिलेज एनजिओसँग मिलेर जुन चाहिँ फुटसल भइरहेछ, यहाँ आज हाम्रो दिवान सेयरमा एकाडेमीमा जो चाहिँ सेलेक्ट भएर गएको नानीहरू थियो, तर दार्जिलिङको नानीहरू अहिले दिवान एकाडेमीमा छन्। ती नानीहरूले एकदमै राम्रो प्रदर्शन दियो। त्यसमध्ये कुसुम तामाङ चाहिँ फेरि उहाँको गेम देखेर चाहिँ यहाँ आइएफएका मेन है सेक्रेटरी कोचहरूले नै एकदमै उहाँलाई मन पराएर चाहिँ के अनाउन्स गर्नुभयो भने हामी यो नानीलाई श्रीभूमि वुमन्स फुटबल क्लबमा हामी बङ्गालमा लिँदैछौँ भनेर एनाउन्स गरिहाल्नुभयो। यद्यपि उहाँहरूले एनाउन्स गरे तापनि यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी रहन्छ कि, किनभने नानी चाहिँ अहिले दिवान सेयर फुटबल एकाडेमीको अन्डरमा छन् है। अनि हालैमा उहाँ कति 4 दिन पनि भएको छैन कलकत्तामा अगाडि सेलेक्सन गएर है 38 मध्येमा फेरि 30 उहाँ सेलेक्सन हुँदै हुँदै सल्ट लेकमा बसेर उहाँ चाहिँ अब 18 वर्ष नपुगी छ अनि सिनियर वुमन्सको ग्रुपमा सेलेक्सनको लागि गएको थिइन् है। अनि उहाँको 18 वर्ष पुगेन भनेर चाहिँ भ्याक्सिनेसन भएको छैन भनेर चाहिँ उहाँलाई फर्काइदिनु भएको थियो। हुनु चाहिँ अब चाहेकै भए चाहिँ 18देखि मुनिको भ्याक्सिनेसन पनि अलर्ट चाहिँ गर्नुभएको छ, तर यदि यो नानीको पोटेन्सियल देखेर उहाँहरूले चाहेकै भए चाहिँ इन्जेक्सनको बस व्यवस्था गरेर पनि राख्नु सक्थ्यो कि भन्ने चाहिँ मेरो एउटा त्यस्तो पनि छ, मलाई त्यस्तो पनि लाग्छ। अनि यहाँ आएर चाहिँ अब नानीहरूलाई यसरी अनाउन्स गरिरहेको छ सबै मध्ये एकदम खुसीको कुरा हो, तर पनि कता कता मलाई कसो कसो पनि लाग्दैछ है। तर म दिवान सेयर फुटबल एकाडेमीलाई धन्यवाद पनि दिन चाहन्छु। यद्यपि हाम्रै दार्जिलिङका नानीहरू कालिम्पोङ डिस्ट्रिक्टमा लगेर उहाँहरूले राम्रोसँग ट्रेनिङ गराइदिनु हुँदैछ, त्यसको लागि धन्यवाद। तर यो दार्जिलिङको लागि चाहिँ खुसीको खबरै छ।
भनेपछि अब कुसुम तामाङ के अब बेङ्गल खेल्नु जान्छ भन्ने चाहिँ
अब हजुर, कुसुम तामाङ हाम्रो नानी अब बेङ्गल खेल्नु अब क्लबले पनि अनाउन्स गरिहाल्यो उहाँहरूको लिन्छौँ भनेर, तर हामी चाहिँ अब यो झट्टै भन्ने कुरा आएन। हामी दिवान सेयर फुटबल एकाडेमीमा एउटा मिटिङ राखिकन के हो कसो फर्दर, अब एउटा छोरी हो, उसको फ्युचर हामीले जुन चाहिँ फुटबल सिकाएको छौँ उसले केही प्लेटफर्म पाओस् भनेर नै गरेको। अनि त्यसमा एकदमै जानी एकदम मजाले यसलाई छानबिन गरेर राम्रो प्रकारले पठाउनु चाहिँ जरुरी लाग्यो। अन्त हामी यसो मिटिङ गरेर चाहिँ फेरि फर्दर कुरा गर्नेछौँ। धन्यवाद।
आइएफएले बंगालका 23वटा जिल्लाहरूमध्ये दार्जिलिङलाई चयन गरेर यस्तो भव्यतापूर्वक फुटसलको आयोजना गरेकोमा दार्जिलिङ गोर्खा स्पोर्ट्स एसोसिएसनका अध्यक्ष दावा लामाले धन्यवाद ज्ञापन गरेका छन्।
यो आइएफएले फर्स्ट टाइम दार्जिलिङ पहाडमा यो फुटसल अन हिल आयोजित गर्यो। त हामी आइएफएसित एकदमै धन्यवादी छौँ, किनभने बङ्गालको 23वटा डिस्ट्रिक्ट मध्येमा दार्जिलिङलाई छान्यो उहाँहरूले र यो फुटसल अन हिल जो एउटा टुर्नामेन्ट छ फाइभ साइडको, यसलाई उहाँहरूले एकदमै डेभलप गर्नको लागि प्रमोट गरेको र हामी धन्यवादी छौँ। अनि साथको लागि आइएफएले हाम्रो दार्जिलिङ गोर्खा स्पोर्ट्स एसोसिएसन हामी एफिलिएट युनिट भएको कारणले हामीले यो टुर्नामेन्ट गर्नको निम्ति हामी पूर्ण सहयोग पनि उहाँलाई गऱ्यौँ र आज 14 तारिकको दिन 3 माइलमा यो 32वटा टिमको जो पार्टिसिपेसन भएको थियो, अंश गरेको थियो, उहाँहरूको आज फाइनल गेम समाप्त भयो र फाइनल गेममा सबै दर्शकवृन्दको भिडभाड खुबै राम्रो थियो अनि सबै खेलप्रेमी जनताले खुबै रोचक दिएर यो प्रतियोगितालाई आजको फाइनललाई उहाँले सहभागिता गरे र हामी दार्जिलिङ गोर्खा स्पोर्ट्स तर्फबाट आइएफएलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
Sonada, Sam WSC Sonada, please come all the players. आप लोग हाथ मिला के ट्रॉफी को ऊंचा कीजिए। And the prize money is 20,000. Congratulate the runners team. They are getting 20,000. And the winning money 30,000. Please collect the check of 30,000.
Actually IFA का तरफ से ये futsal tournament first time in hills. I am Shubhra Mukherjee on behalf NGO Unique Organisation for Human Awareness Welfare. ये मेरा NGO है। ये हमारा थर्ड माइल में बहुत दिन 3 साल हो गया हम काम कर रही हूँ। ललिता जी आइए, ललिता जी हमारा कोऑर्डिनेटर है। एंड हमारा यहीं पे जो थर्ड माइल में जो लड़की लोग है, जो हेल्पलेस है, हैपलेस है एंड जॉबलेस है, वो लड़की लोगों को काम कराने के लिए थोड़ा हैंडीक्राफ्ट्स ट्रेनिंग देके वो लोग को सेल्फ डिपेंडेंट करने के लिए हम इधर एक ट्रेनिंग सेंटर खुला है, ठीक है ना। और हम चाहते हैं कि इधर इसका साथ साथ ये टूर्नामेंट होगा तो हेल्थ भी अच्छा रहेगा और टूर्नामेंट तो पार्ट ऑफ लाइफ, हाँ, तो इसीलिए हम चाहती हूँ कि फुटबॉल खेलने से ये लोगों का इंस्पिरेशन थोड़ा सा बढ़ जाएगा और हेल्थ भी ठीक रहेगा। और फुटबॉल क्या बोलूँ, ये फर्स्ट टाइम जब हिल्स में हो रहा है फुटसल, छोटा छोटा फुटबॉल है, लेकिन ये ऐसा फुटबॉल गेम बाद में फिर हम करने के लिए कोशिश करेंगे। और यहाँ का जो छोटा छोटा बच्चा है वो लोगों को थोड़ा इंस्पायर करने के लिए हम लोग हमारा NGO का तरफ से सोच रही हूँ और ट्राई कर रही हूँ।